अवधारणागत कुराहरू हेर्दाखेरि हाम्रो पब्लिक सर्भिस ब्रोडकास्टिङमा प्रयोग भएको पब्लिक शब्दको अनुवाद नेपालीमा हामीले गर्दाखेरि भाव गुमाएका छौँ। यो अङ्ग्रेजीको पब्लिकको अर्थ मान्छे हो, जनता हो, तर हामीले यसलाई सार्वजनिक भनेका छौँ। हाम्रोमा सार्वजनिक शब्दले वस्तु र स्थानलाई जनाउँछ, सार्वजनिक जग्गा, सार्वजनिक शौचालय। त्यसले गर्दा हामीले यो सार्वजनिक भनेको सरकारी हुन्छ भन्ने मान्यता बुझेका छौँ र यही मनस्थितिमा हाम्रो कानुन बनेको छ। एउटा हाम्रो इरर यहाँ छ। तर पब्लिकले सोझो नागरिकसँग सम्बन्ध राख्छ र नागरिक शब्द निष्क्रिय शब्द होइन, यो राजनीतिक शब्द हो, यो सक्रिय शब्द हो, यो मुक्तिको निरन्तर सङ्घर्षको शब्द हो, समानताको सङ्घर्षको शब्द हो, यो सोलिडारिटीको शब्द हो, फ्रेटर्निटीको शब्द हो। त्यसैले यो भनेको आफैमा भयानक राजनीतिक शब्द हो र यो अधिकार सहितको जमात हो नागरिक भनेको। र हाम्रो अहिलेको ऐनले श्रोताको कल्पना गरेको छ, नागरिकको छैन। श्रोता भनेको मास हो। त्यसैले हामीले पब्लिक कम्युनिकेसन र मास कम्युनिकेसनको फरक छुट्याउनुपर्छ र पब्लिक सर्भिस ब्रोडकास्टिङ पब्लिक कम्युनिकेसनको बाटोमा हिँड्छ, जसमा भन्ने र सुन्नेहरूको रेसियो लगभग बराबर हुनुपर्छ भनिन्छ पब्लिक कम्युनिकेसनमा। मास कम्युनिकेसनमा भन्ने थोरै हुन्छन् र सुन्ने धेरै हुन्छन्। यसको मूल सिद्धान्तै यहाँ फरक छ। त्यसैले हामी मास कम्युनिकेसनको एप्रोचमै छौँ, अहिले पनि पब्लिक कम्युनिकेसनको एप्रोचमा गएका छैनौँ। यसलाई हामीले अलिकति बुझ्न जरुरी छ।